अहिले 28 खरब भन्दा कमको बजेट लिएर गोल्डन वाग्ले सदन छिरे भने गोल्डन वाग्लेले दोहोऱ्याएर फेरि बजेट ल्याउँदैन। नीति तथा कार्यक्रममा शब्द लेखिएको छ, बजेटले सम्बोधन गर्छ कि गर्दैन मलाई थाहा छैन। अब मेरो त नीति तथा कार्यक्रमको पहिलो बुँदै थियो मेरो, अनिवार्य खर्च सरकारको जिम्मेवारी, तपाईहरुले कमाएको पैसाले तपाईहरुको आँगनमा फुलबारी। यो कसरी सम्भव छ? सुकुम्बासी व्यवस्थापन गर्नलाई रु 5 खरब रुपियाँ 5 अरब रुपियाँ छुटाएको छु भनौँ भने सुकुम्बासीहरूले खुरुक्क लाएर त्यो पैसा आश नगर केटा हो भनिहाल्छौँ हामी।
किनभने फेरि दिने भनिरहेको छ सरकारले,
उनीहरूको हातमा पुग्दै पुग्दैन कि 5 अरब रुपियाँ भयो।
कहाँ जान्छ त?
दसैँ ताका दियो भने जाँड खाएर सिद्धिन्छ मान्छे, पुनर्मुसिक भव सुकुम्बासीको सुकुम्बासी नै हुन्छ। जनताले त्यो गाउँ जाने बाटो पिच हुँदाखेरि त्यो बाटो पिच गर्ने भन्दा 5 गुणा बढी कर तिरेको छ, जनताले थाहा पायो। अब सरकारले करोड मासतिर जाने गाडी किन्दैन, करोडको शब्द लागु हुँदैन। करोडको गाडी चढ्ने हो भनेदेखि सम्बन्धित कर्मचारीले जसले चढ्ने हो त्यसले पैसा हाल्नुपर्छ भनिदिउँ त। हाम्रा यी फटाङ्ग्राहरू चढेर हिँडेको गाडी देखे पछाडि त्यो झको प्लेट लेखेको ल्यान्ड क्रुजर पाडो देख्यो भने नि जुरुको उचालेर खोल्सा हालिदिउँ कि भने जस्तो हुन्छ कि हामीलाई।
नेपालीजी स्वागत छ त टिभीमा।
हजुर नमस्कार।
अन्तत नीति तथा कार्यक्रम प्रधानमन्त्रीले अर्थमन्त्रीको रूपमा जुन हिसाबमा डाक्टर स्वर्णिम अगाडि प्रस्तुत गर्नुभयो, सर्वत्र विरोध स्वरूपै गर्नुभयो, संसदै अवरुद्ध भयो, अर्का साम्पाङ गजेन्द्र शाही लगायतका नेपाली काङ्ग्रेससँग अन्तिम समय हिजो विरोध र बाहिर निस्के, एमालेका सांसद सबै निस्के र पनि सरकारले प्रस्तुत गरेर आफ्नो कार्यनीति अगाडि बढायो। अब यो प्रकारले गएको नीति तथा कार्यक्रमले देशले के पाउँदैछ, तपाईँले बुझ्नुभएको के हो? बजेट कस्तो हुनुपर्थ्यो, यो नीति कस्तो हुनुपर्थ्यो, कस्तो हुँदैछ, अबको त यो छलफल गर्नु पऱ्यो नि, भनिदिनुहोस् त।
नीति तथा कार्यक्रम यो पास हुने स्वाभाविकै हो। नीति तथा कार्यक्रममा उल्लेखित कुराहरूमा तपाईँको धेरै कुराहरू सबैले आउँदाखेरि जुन पनि चुनावका घोषणापत्र र नीति तथा कार्यक्रम लगभग लगभग उस्तै हुन् हैन। पार्टीले जिते पछाडि यो यो गर्छु भनेर त्यहाँ दुवैमा नराम्रो भन्ने हुँदैन। नीति तथा कार्यक्रम चाहिँ अलिकति फरक हुन्छ, जस्तो निर्वाचनको घोषणापत्रभन्दा। घोषणापत्रकामा अलिकति बढाइ चढाइ हुन्छ भने नीति तथा कार्यक्रममा अलिकति संयमता हुन्छ। संयमता भने भोलि नीति तथा कार्यक्रममा उठाएको कुरा पुगेन भने गाह्रो हुन्छ, बजेटले पनि धान्न पर्ने हुन्छ। त्यो भए पछाडि त्यहाँ अलिकति संयमता हुन्छ। तर सरकारमा गएका अथवा निर्वाचनमा गएका दुवैले लेख्ने कुरो भनेको घोषणापत्र हो, अर्को नीति तथा कार्यक्रम हो। त्यसमा हाम्रो नीति तथा कार्यक्रम साह्रै राम्रो छ भनेर लेख्ने हो। फरक यति हो, अरू काहीँ केही होइन। भने पछाडि यहाँ चाहिँ बजेट आउने भएको हुनाले काहीँ संयमता हुन्छ यसमा। नीति तथा कार्यक्रममा बजेटले सम्बोधन गर्नुपर्छ। अहिलेको नीति तथा कार्यक्रममा यो परम्परागत यहाँ उहाँ भन्ने शब्दहरूमा त्यसमा यो सबै शब्दहरू कुनै जम्मै त्यही लोक कल्याण गर्ने हैन, हितकारी बजेट, विकास, प्रतिफल, परिणाम हैन, विविध समसामयिक समस्या, हरेक दिनका दैनिक दिनचर्यासँग जोडिएका कुराहरू यो हिजोदेखि अहिलेसम्म जहिले पनि लेख्ने त्यही हो। त्यो शब्द यो ऊ भन्ने कुरोसँग परेन, शब्दकोशमा अर्थ त्यही लाग्ने गरी दिनुपर्छ। एउटा सँगसँगै अहिले हिजो स्वर्णिम वाग्लेले पनि त्यही यही शब्द भन्दै थिए उनले हैन, 15 सालदेखि 50 वर्षसम्म त्यो नीति तथा कार्यक्रममा लेख्ने शब्दहरू त्यो एउटै हुन्। अब कसरी रिपिट भयो भन्नुहुन्छ तपाईँहरू? 50 वर्षसम्म एउटै कुराहरू रोकिए आएको आइगर्छ भने पछाडि यसलाई एउटै कसरी हुने? अब उनले आफैले भन्दैछन् नीति तथा कार्यक्रममा अहिले पनि उनले लिएर आएको भने त्यही हो। फेरि जस्तो कुरो छ, कस्तो छ भनेदेखि यो सरकारले आगामी दिनका नीतिहरू राखेको छ, यसले सबैभन्दा बढी डिजिटलाइजेसनलाई प्रायोरिटी दिएको छ। नीति तथा कार्यक्रममा सर्वाधिक बढी नयाँ भनिए पनि जे भने पनि शब्दहरूमा त्यो अरू त अन्य कुराहरू जम्मै राखिएका छन् होइन, आर्थिक लक्ष्यहरू राखिएका छन्, उसका राखिएका छन्, ती अरूले पनि राख्थे, ती पनि राख्थे।
यसले अर्थ के राख्छ?
यसमा अरूले राखेको भन्दा फरक चाहिँ हामी डिजिटल्ली भनेर भनेका छौँ। तर डिजिटल युग यो रासोपा अस्ति आएर हिजोको नीति तथा कार्यक्रममा होइन, हामीले तपाईँले र मैले आजै प्रयोग गरिरहेका छ, सबै प्रयोग भइरहेका छन्, सबै छ।
भइ नै रहेको छ, कुनै नयाँ भन्ने देखिँदैन।
यो लन्च पनि भइसकेको छ जम्मैतिर, लन्च पनि मालपोतमा अब हामी डिजिटलमा जाने भनेर राखियो। फरक यति हो, मालपोतमा लिथो पनि छ, कम्प्युटर इन्ट्री पनि छ क्या, अनलाइन पनि छ। हो, तपाईँले ल्याप्चे हान्नै पर्छ, बायोमेट्रिक्स लिन्छ नै जग्गामा, होइन? फरक यति हो। अब यसलाई एकै ठाउँमा लिएर आउनु पर्ने अवस्था छ। नयाँले गर्ने त्यति हो। हामीले त्यो राष्ट्रिय परिचय पत्रमा पनि बायोमेट्रिक्स, पासपोर्टमा पनि बायोमेट्रिक्स, पूर्जा लिँदाखेरि पनि बायोमेट्रिक्स, हामीले जागिर खाँदाखेरि पनि बायोमेट्रिक्स, प्रहरीले रेकर्ड राख्दाखेरि पनि बायोमेट्रिक्स। अहिले जम्मैतिर हुन्छ त्यो। तर यसलाई एकै ठाउँमा लिएर आइएको छैन, धेरै ठाउँबाट एकै ठाउँमा आउने गरी प्रयत्न, मागेको बेला दिने गरी यो भइसकेको छ। हेर्नुहोस्, बस अब 5वटा कार्ड नबोक, जम्मै एउटै भइसके पछाडि किन 5वटा बोक्छौ? यो जनताको पहिल्यैदेखिको माग हो। अहिले रासोपा नआएको भए पनि अर्को सरकारले पनि यो एजेन्डा बोक्थ्यो। यतिखेर काङ्ग्रेसै सत्ता पुगे भए पनि त्यसले बोक्थ्यो। किन बोक्थ्यो भनेदेखि हेर्नुहोस् है, फेरि बोक्थ्यो त्यसले भनिदिन्छ मान्छेले, भन्न पाउँछ, हामीले पनि अनुमान गरे हो यो। किन बोक्थ्यो भने बोक्नुको कारण जेनजी आन्दोलनपछि हेर्नुहोस् है, उनीहरूले पटक पटक जनतालाई हरेक पटकका घोषणापत्र र नीति तथा कार्यक्रममा झुक्याएको हो कि होइन? सरकार परिवर्तनमा हिजोको व्यथितिलाई उ गरेर लिएर आउँछौँ भनेर जनता झुक्याएको हो कि होइन? अब जनता झुक्याउने शब्दै बाँकी थिएन काङ्ग्रेससँग। अनि जनतालाई पुरानै कुरो त के दोहोऱ्याउनु त, उसले पनि त नयाँ लेख्नु पर्थ्यो। नयाँ लेख्दाखेरि चाहियो के त, यही जनताको आवाज, सडकको आवाज यही हो जस्तो हामीहरूले भन्छौँ। हामीले पनि त सामाजिक यही समाजबाट निक्ले आवाज न बोल्ने हो, अर्को त बोल्नलाई त हुँदैन। बोल्ने शैली फरक होला, बोल्ने तरिका फरक होला, प्रायोरिटी कुनमा दिने त्यसमा फरक होला, फरक यति हो होइन, अरू केही होइन। कसका प्रायोरिटी कुनमा छन्, कुन कुन को कुन सेक्टरबाट आएको छ, उसले सो सेक्टर राम्रोसँग देख्छ। जस्तो बालनले देख्दाखेरि उनी इन्जिनियर हुन् होइन, उनी इन्जिनियर भएको हुनाले उनका आँखा इन्जिनियरिङ तरिकाले हेरिन्छ। राजनीति गर्दै आउँदाखेरिका तपाईँको स्वर्णिम वाग्लेका आँखाले हेर्ने भनेदेखि त्यो आर्थिक रूपले हेरिन्छ, जसले अर्थशास्त्र र पैसामा कुरा गर्दै लिएर गयो त्यो त्यही हेर्छ। हामीले मैले बोल्ने कुराहरूमा र तपाईँले अरू अरू विश्लेषकहरूसँग लिनुहुन्छ, तपाईँले याद गर्नुभयो होला, अनुभव गर्नुभयो होला, कसको विषय के हो सो विषयमा अलिकति क्वेसन सर्ने बित्तिकै सटिकल्ली एन्सर आउँछ। जसको विषय जे छ त्यसमा तपाईँले सटिक एन्सर पाउनुहुन्छ, तपाईँलाई चित्त बुझ्ने एन्सर त सोद्धा सोध्दै आउँछ। यसरी दिने हुन्, दिने हो मान्छेले जाँच जे गरेछ। तर समग्रमा पोलिटिक्स भनेको चाहिँ तपाईँको माइक्रो इकोनोमी नै हो। माइक्रो लेभलमा भनेको तपाईँको राज्यको सबैभन्दा तल्लो स्तरमा रहेको मान्छेहरूको दैनिक दिनचर्यासँग अगाडि बढेको र आँखाबाट देखिने परिवर्तन उसले हिजो देखेको भन्दा अहिले देखेको परिवर्तित हुनुपर्छ। त्यो परिवर्तित भइसके पछाडि आँखाका दृष्टिबाट प्राप्त उपलब्धिलाई पनि उसले आए पछाडि भयो है भन्ने थाहा पाउँछ। अर्को कुरो उसको दैनिक जीवन जनजीवनमा कतिको सहजीकरण भयो त्यो हुँदाखेरि उसले सरकारलाई राम्रो र नराम्रो भन्छ। र अर्को कुरो अहिले चाहिँ एल्गोरिदम अर्थात् मोबाइल र युट्युबले गर्दाखेरि आँखाका दृष्टि र कानका शब्दहरू यी दुईटाले पनि जोडेको छ, दुईटाले जोड्छ। राम्रो नराम्रो छुट्याउनलाई के हुन्छ भनेदेखि तपाईँको अहिले टिकटक हेरेको छ, भिडियो हेरेको छ, ऊ छ, नेता कस्तो के क्लिप्स काटेका छ, सर्ट क्लिप्स काटेका छ, मान्छेको माइन्डमा सट्ट झट्ट झट्ट टिप्न सकिने छ। त्यो शब्द राखेका हुनाले यिनै शब्दहरूबाट बन्दै गएको हुनाले चाहिँ अहिले के छ, आम जनताहरूलाई हिजोका नेताहरूलाई यति खत्तम बनाएर खोइल्याउन सजिलो भएको चाहिँ हामीलाई यही सामाजिक सञ्जालले गर्दा हो।
यो सजिलो भयो,
सजिलो भएको हो। खराब त उनीहरू थिए हुन् होइन, अझै यिनीहरूलाई त्यो खराबी गरौँ भन्ने रहर छँदैछ, यिनको रहर मेटिया पनि छैन। तर सँगसँगै यिनीहरूसँग के छ भनेदेखि यिनीहरूलाई खोइल्याउनलाई हामीलाई सजिलो भएको चाहिँ यो साधनले नै हो। जस्तो विकास निर्माणका कारणले कहिलेकाहीँ भन्छ नि विकासै भएन त, हिजोदेखि त्यस तैँले हो त। हामी कहाँ पहिला त हामीले बाटो भने ठुलो बाटो भने त दुई लेनको बाटो न हो, पिच भएको बाटो त्यही देखे होइन, त्यो पनि तपाईँको मेन हाइवे मात्रै हो नि त, हामीले देखा त त्यो हो नि।
भने अहिले बहुदलीय व्यवस्था आए पछाडि देशमा धेरै ठाउँहरू कालापत्रे भए, एक। दोस्रो, बाटाहरू चौडा भए। तेस्रो, सहरहरू फराकिला भए, होइन, फराकिला हुँदै गयो नि त। भनेको काठमाडौँ पहिला चक्रपथभित्र मात्रै हो, चक्रपथ बाहिर गएर घडेरी किन्न पनि मान्छे घडेरी बिक्ने भने चक्रपथभित्र हुन्थ्यो, बाहिर हुँदैन थियो। बाहिर त धान खाने खेत किने जस्तो चलन थियो आजभन्दा 10-15 वर्ष अगाडिसम्म, 20 वर्ष अगाडिसम्म होइन, बालकोटतिर गएर खेत किन्न पाइन्थ्यो, लट आनाको जग्गा थिएन नि त।
हो
भने पछाडि यी वाइडनेसहरू आए। वित्तीय संस्थाहरू जम्मा कतिवटा बैङ्क थिए तपाईँको, हाम्रो पहुँचमै थिएनन्। नवीन विदेशी लगानीबाट घुमेर आएको भनेर भन्ने थियो, चौधरीको भन्ने थाहा छैन। अनि त्यसपछि गएर एनबिएनजेड भन्ने एउटा बैङ्क थियो क्यारे, नेपाल बङ्गलादेश अथवा त्यो के राखेको हो होइन, नेपाल बङ्गलादेश बैङ्क भन्ने अर्को बङ्गलादेशकोबाट बाहिर लगानी पछाडिबाट आएको।
बाहिर हो,
पहिल्यै भएका चाहिँ हामीसँग भएकोमा एभरेस्ट र स्ट्यान्डर्ड चार्टर, नबिल र एनबिएनजेड, यो तिनवटा चारवटा बैङ्कहरू र सरकारका तर्फबाट देशभरि गएका चाहिँ त देशभरि थिएन नि तिनीहरू त, काठमाडौँ र विशेष सहरमा मात्रै उपलब्ध पाइन्थे। अनि अहिले पनि स्ट्यान्डर्ड चार्टरको त हामीले 2-3 वटा 4 वटा भन्दा शाखै देख्न सक्दैनौँ, छैन, भेट्दैनौँ होइन।
छैन
अनि तपाईँको गाउँ गाउँमा भएका बैङ्कहरूको पुगेका थिए, तर त्यहाँ के थियो, कृषि विकास बैङ्क, नेपाल राष्ट्र बैङ्क र वाणिज्य बैङ्क, नेपाल बैङ्क लिमिटेड र वाणिज्य बैङ्क, यिनीहरूभन्दा थिएनन्। तर बहुदलीय व्यवस्था आइसके पछाडि एकचोटि त हामी झन्डै 38-40 वटा जतिको कमर्सियल बैङ्कहरूको अवस्था थियो, जुन फोर्सफुल्ली मर्ज हुँदै गएर अहिले 19-20 वटामा सीमित भएको छ के अरे, 19 वटा छन् कि 20 वटा छन्, त्यतिवटा बैङ्कमा आएर टुङ्गिएको छ। भने यी सबै कुराहरूका उपलब्धिहरू निस्किँदै आउँदाखेरि पनि जनतालाई यिनीहरूले सन्तुष्टि दिएन। सन्तुष्टि किन दिएन भन्दाखेरि जनताले त्यो गाउँ जाने बाटो पिच हुँदाखेरि त्यो बाटो पिच गर्ने भन्दा 5 गुणा बढी कर तिरेको छ, जनताले थाहा पायो। उसको ट्याक्स पेड हिसाब गरौँ। सुरुमा गर्दाखेरि उसले पहिला के तुलना गर्यो भनेदेखि मैले पहिला 100-200 रुपियाँ भए पछाडि मेरो सम्पत्तिको तिरो तिर्न पुग्थ्यो, अहिले मैले 10,000 15,000 तिर्न पर्ने भयो, कति बढाए बढाए भाउ। सँगसँगै वो त्यो जग्गाको स्थानीय स्तरमा जग्गाको मूल्य पनि सँगसँगै वृद्धि हुँदै गयो, मेरो सम्पत्ति छ पनि भन्नेमा नि भयो मान्छे। त्यो हिसाबले उसले ल ठिक छ भन्यो। अर्को बैङ्क तथा वित्तीय संस्थाहरूले बाटो भएको जग्गामा मूल्य हाल्न थाले, अर्थात् ऋण दिने बेला बाटो भएको जग्गा हेरेर मात्र ऋण दिन थाले हो। अनि बाटो भएको जग्गाको मूल्य बढ्दै गयो, सोको कारोबार बढ्दै गयो, घडेरीहरू बढ्दै गए। अब त्यो रासो तिर्दै लिएर गयो जनताले। यी रासोहरू जम्मै तिर्दै गए पछाडि अब अहिले रासो तिरेको भोल्युम अन्तर्गत जनताले थाहा पाउनु थाल्यो। अब एक त अनलाइन राख्नुपर्छ, वर्षभरिको कति उठ्यो के गर्यो सबै थाहा पाउनु थाल्यो। थाहा पाउनु थालिसके पछाडि त अब भएको विकास र त्यो तिर्या पैसा हेर्दाखेरि त होइन आकाश जमिन फरक छ हो। त्यो भएको हुनाले यो हिजोका नेताहरूलाई is corrupt भन्नलाई, जनतालाई यिनीहरू भ्रष्टाचारी हुन् भन्नलाई ढुक्क भयो, एकदम सजिलो छ।
भने अहिलेको नीति पनि त्यसै छ। तपाईँले देखाएको नीति, तपाईँको बजेट चाहिँ के छ त?
अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, नीति तथा कार्यक्रममा शब्द लेखिएको छ, बजेटले सम्बोधन गर्छ कि गर्दैन मलाई थाहा छैन।
अब यो हुनुपर्थ्यो कस्तो, तपाईँको डाटा कस्तो?
रैथाने बालीको हो उत्पादनलाई जोड दिने भनिएको छ। त्यो तलबमा भनेर 2-4 अरब रुपियाँ पैसा यस्तो बजेटको रूपमा त्यसको लागि खेसरो बनाएर छोड्यो भने त्यो पैसा स्वतः कर्मचारीहरूको गोजीमा जाने पैसा हो, जनता छोराले सुन्ने हो पाउने होइन भनेर घोषणा गर्दा हुन्छ। किनभने कृषिका धेरै कार्यक्रमहरू हामीले परम्परागत रूपमा देखेका छौँ। कृषिका कार्यक्रमहरू कसरी लन्च गर्ने भनेर स्टार होटलमा मिटिङ राखेर डलरमा भुक्तानी दिएर कृषिमा उत्पादन हुन्छ, मन्त्रीलाई तोनी, सचिवलाई तोनी, हप्ता 3टा बैठक राखेर अनि उनीहरूले भत्ता खाँदाखेरि पैसा दिन्छ, जनताको हातमा पुग्दैन। त्यस्तो खाले आयो भने रैथाने बालीको के तपाईँको संरक्षण पनि हुँदैन, जाँदा पनि जाँदैन।
तैपनि सरकारले अहिले बोलेको छ बजेटमा सम्बोधन गरोस्। रैथाने बालीको लागि सरकारले कम्तीमा 10 देखि 15 अरब रुपियाँ पैसा विनियोजन गर्नुपर्छ। त्यो विनियोजन गरे पछाडि त्यो रकम प्रत्यक्ष रूपमा जनतालाई को हातमा, जसले उत्पादन गर्छ उसको हातमा प्रभावकारी रूपबाट पुग्ने गरी प्रत्येक वडामा कम्तीमा 200-300 रोपनीका दरले उक्त बालीका उत्पादन गर्ने गरी जनतालाई आकर्षण गराउनै पर्छ। जनताले छर्ने हो, राज्यले ठुलो पैसा दिने ठाउँमा किनेर ल्याए हुन्छ, जनतालाई बारीको पाटा काठरो भनिदियो हुन्छ, धेरै पैसा अनुदान दिनुपर्छ भने उत्पादन र उसलाई मोटिभेसन चार्ज दुईटा राखौँ। प्रति रोपनी 5,000 देखि 10,000 रुपियाँ पैसा राखौँ लसुन प्याज रोप्नेहरूलाई। गहुँ, तोरी, कोदो, पापर, उवा यी हाम्रा पुराना छन् नि त रैथाने बालीहरू, यी चिजहरूलाई लगानी गर्ने मान्छेहरूको उत्पादन गरे पछाडि दिउँ, जसले गर्दाखेरि हामी कहाँ जहिलेसुकै पनि उत्पादन हुने चिजहरू हामीले बाहिरबाट आयात गरिराख्नु परेको छ। जनतालाई राहत दिने बित्तिकै त्यो पैसाहरू बाहिरिँदैन, हाम्रो पैसा हामीकै बस्छ। यहाँ तपाईँको आफ्नो ठाउँको जुन माटोको भाइरस र ब्याक्टेरियाबाट हाम्रो शरीर बनिएको छ, त्यही माटोको भाइरस र ब्याक्टेरियाबाट उत्पादित तत्त्वहरू तीसँगै हुन्छ, यो म्याच गर्छ, जनतालाई रोग लाग्दैन, त्यो खाएर रोग लाग्दैन। अहिले हामीलाई भएको के, हामी एक ठाउँको वातावरणमा हुर्किया छौँ, हामीले अर्कै वातावरणको चिज खान्छौँ अनि त्यसको हामीसँग रियाक्सन हुन्छ, त्यो भएर रोगको सङ्ख्या बढ्दै गएको छ। हो, सरकारले रैथाने बालीको लागि छुट्टै बजेट लिएर आउनुपर्छ। तपाईँ त्यस पछाडि गएर रोजगारी दिने गरी होइन, रोजगारी सिर्जना गर्ने गरी कार्यक्रम ल्याउनु पर्थ्यो होइन। अब घोषणापत्रमा त 15 लाख भने
अब होइन, 5 वर्षसम्म त 50 लाखले रोजगार हुनुपर्छ भन्ने आवाज उठ्यो नि।
रोजगारी हुनेछ। हो, त्यो 50 लाख रोजगारी हुनलाई सरकारले कम्तीमा अहिले सबैभन्दा अपरिहार्य र हामीले गर्नै पर्ने, हाम्रो एकदम अपरिहार्य र गर्नै पर्ने अति हतार भएको चिज हो, त्यो भनेको हामी सब 15 लाख भवन निर्माण, घर, 15 लाख घर जुन सुरक्षित आवास यो जनतालाई सर्वसुलभ तरिकाले उपलब्ध गराउने, त्यसको लागि त्यति धेरै पैसा त हामीसँग छैन, छ र? त्यति धेरै पैसा नभएको कारणले गर्दाखेरि हामीले जनताको सहभागिता गराउनुपर्छ। जनता र सरकार दुवै मिलेर गऱ्यो भने यो 5 देखि 7 वर्षमा हामी डिक्लेयर जम्मैसँग 15 लाख घर राखेर नेपालमा नो होमलेस।
जनताले गर्ने साथी हो
जनताले गर्ने साथ के हो भने जनतालाई सरकारले सपोर्ट गरिदिने हो, जनताले तिर्ने हो, उसलाई केही राहत हुन्छ। र योले गर्दाखेरि राज्यले गर्दाखेरि के हुन्छ भने जनतालाई आफैलाई ऋण दिएर तेरै ठाउँमा घर बना भनौँ भने उसले भिरमा पनि बनाउन बाध्य हुन्छ, पहरोमा नि बनाउन बाध्य हुन्छ, खोला छेउमा नि बनाउन बाध्य हुन्छ, रोटा छेउमा गएर बनाउँछ। भोलि बिहान गएर सडकको सीमा बढाउ भनेदेखि सीमा बढ्दाखेरि उसको घर गयो, जिन्दगीभरको लगानी सिद्धियो। त्यो भएको हुनाले राज्यले आफूले आवासीय क्षेत्र घोषणा गरेर तयार गरेर अझ सक्छ भने त राज्यले आफूले बनाएर गुणस्तर क्वालिटी सबै नापेर होइन जनता छोरालाई टेन्डरमा लगाइदिने हो भनेदेखि 15 लाख घर बनाउँदाखेरि 15 लाख घर बनिसक्दाखेरि 5 देखि 7 लाख घरहरूको भुक्तानी पनि पाइसकेका हुन्छ है, 5 लाख घरको चाहिँ, किनभने घरको त ज्याला लाग्छ नि त होइन, त्यो ज्याला त तपाईँको बाहिरबाट मान्छे आउने होइन नि त, उसैले बनाएर खाने हो नि त। त्यो कमाउँदै गर्दाखेरि उसले खाने र कमाउने ठाउँको रोजगारी आउँछ, किस्ता तिर्दै लिएर जान्छ नि त। त्यति भवन बनिसकेका हुन्छन्, 3 देखि 4 लाख घरहरूको तयार हुन्छ। जस्तो आजको म तपाईँलाई एउटा कुरा गर्छु, बालेन शाहले अस्ति डोजर लगाए। अब मेरो लागि सबैभन्दा घातक कुरो र मलाई साह्रै चित्त नबुझ्ने कुरोमा पर्छ यो। हेर्नुहोस् है, 15,000का दरले अहिले आवासको खर्च दिने, हिजो सरकारले त्यसलाई 15,000का दरले पैसा दिनु पर्दैन थियो नि। अब सन्तोषजी मलाई भन्नुहोस् त, 15,000 लिने मान्छे 5,000 तयार हुन्छ नि कि हुँदैन? 15,000 लिने मान्छे 5,000 तयार हुन्छ नि कि हुँदैन?
हुन सक्छन्।
5,000 इन्टु 15,000 गुणा गर्नुहोस्, 5,000 इन्टु 15,000 कति हुन्छ?
75 15,000
15 पञ्चे 75लाई 3 3वटा 6वटा शून्य दिनुहोस् त, 7 करोड 50 लाख नगद गयो, गयो राज्य कोषको।
एकदम एकदम
7 करोड 50 लाखमा 7 चौको 28, 30वटा घर बन्छ। 25 लाख भए पछाडि सुविधा सम्पन्न सुरक्षित आवास बन्छ हो, 8 कोठे पब्लिकको आफ्नो श्रम जोड्दाखेरि बन्दैन।
एकदम।
अब तपाईँको एक महिनामा त्यो वर्षमा कति, एक वर्षमा हामीले दिन सकेनौँ भने 15,000ले उसलाई के नै हुन्छ? केही पनि हुनेवाला छैन। सरकारले जुन दिन पैसा दिनलाई निकासा रोकिन्छ त्यही दिन उसले बास बसिया घरको भाडा तिर्न पुग्दैन। उसले त 15,000 सरकारसँग लिएर आउँछ, अर्को घरबेटीलाई लिएर गएर अब बनेपातिर अलिक पर जान्छ, त्यो घरबेटीलाई लिएर गएर बुझाइदिन्छ। फरक यति हो, उसले त पैसा खान पनि पाउँदैन। हेर्नुहोस्, पाउँछ। अनि अब भाडा तिर्ने पैसा भइहाल्यो, सरकारले दिइहाल्छ, 10,000 भाडामा बस्छु, 5,000 चामल किनेर जान्छु भने पछाडि ऊ दिनौँ रोजीरोटी गर्ने ठाउँमा छैन, उसको कमाइ पनि छैन। यस्तो काम गऱ्यो भने राज्यले न निचोड आउँछ न सकिदिन्छ। सिधै एकैचोटि 4 खरब बराबरको जनता आवास बैंक स्थापना गर्ने अनि ग्रामीण सहरीकरण र सहरको विस्तारीकरण गर्ने, त्यहाँ भवन बनाउने, हजारौँ भवन एकै ठाउँ बनाउने, जहाँनिर प्लटिङ गर्न थालिन्छ त्यो प्लटिङ गरिएको ठाउँमा जहाँनिर त्यो आवासीय क्षेत्रको घोषणा गरिन्छ त्यसको खुल्ला क्षेत्रमा लिएर गएर त्यो काम गर्ने मान्छेहरूलाई ती जसले जग्गा पाउँछ तिनलाई लिएर गएर ती राख्ने नि, अनि त्यही भवनहरू निर्माण गर्न थाल्ने। त्यो भवन निर्माण गर्ने ठाउँमा उनीहरू कामदारको रूपमा तिनीहरूले काम गर्छन्, इँटा बोक्छन्, सिमेन्ट मुछ्छन्, बालुवा चाल्छन्, टायल लाउँछन्, काठको झ्यालडोका बनाउँछन्, किला काँटा ठोक्छन्, जे जान्दछन् त्यही काम गर्छन्। मिस्त्री छन् भने मिस्त्री गर्छन्, प्लास्टर गर्न जाने प्लास्टर गर्छन्, प्लास्टर सिक्नु पर्यो सिक्दै जान्छन्। दैनिक ज्याला पनि आयो, समग्रमा घर पनि पायो र बिस्तारै घर कमाएर तिर्ने भए पछाडि राज्यले 30 लाख रुपियाँ पैसा एउटै व्यक्तिलाई नगद दिन सक्दैन अनुदानको रूपमा, त्यो दिनु पनि हुँदैन। अर्काले तिर्या करबाट उनीहरूलाई घर बनाइदिने कुरो हुँदैन। जो दुःख गरेर कमाउने त्यसले तिर्या करले अर्का त्यो दुःखै नगरिकन हल्लेर जाँड खाएर हिँड्नेलाई घर बनाइदिने, यो हुँदैन। उसले जाँड छोड्छ, उसको पसिना पर्छ, उसले पैसा तिरेर खान्छ, कसैको अनुदान खाएको होइन, उसको स्वाभिमान बाँच्छ, उसलाई घर पनि अहिले पाउँछ, भोलिदेखि रोजीरोटी पनि पाउँछ। किनभने त्यहाँ काम गर्ने र घर बन्न थाले पछाडि मान्छेको मुभमेन्ट हुन्छ, त्यहाँ अन्य व्यवसायहरू पनि चल्न थालिहाल्छ। बजारीकरण गरेर जानुपर्छ। यो दुईटा कुराहरू एउटा। दोस्रो, तपाईँको अहिले हामीलाई पश्चिममा कुनै पनि दिन भूकम्प ठुलो गयो भने झन् विकराल अवस्था हामीले बिहोर्न पर्ने अवस्था छ। हेर्नुहोस् है, झन् विकराल अवस्था बिहोर्न पर्ने अवस्था छ, हो नि, होइन?
पहिला पनि बेहोरिसकेको कुरा हो।
अब त्यो पहिला हामीले यो 14वटा जिल्ला बिहोर्यौँ नि है, त्यस्तै पश्चिममा अब 8, 8 2 यस्तो होइन नहोला भिन्नै कुरो भइदियो भने अनि राज्यले गर्ने के? फेरि खरबौँ रुपियाँ पैसा र होइन हजारौँ मान्छेको लाई श्रद्धाञ्जली दिनुदेखि सिवाय सरकारले अरू केही पनि काम गर्न सक्दैन, नोक्सान। यदि हामीले त्यसलाई व्यवस्थित अहिलेदेखि गर्ने हो भनेदेखि त भूकम्प आउँदाखेरि घर बलियो भयो भनेदेखि त मान्छे त पुरिएर मर्दैन, आवासको निम्ति र उसको निम्ति भनेर खोजेर जानु पर्दैन, पर्छ? घर भत्क्यो तँलाई पुनर्निर्माणलाई अनुदान दिन्छु भन्दै जानु पर्दैन। यी सबै कुराहरूबाट हामी सुरक्षित रहन सक्छौँ र अर्को बजार पनि सिर्जना हुन्छ। ल हेर्नुहोस् है, अब यातायाततर्फ तपाईँको सरकारले अर्को नीति के बोक्नु पर्थ्यो भने यातायातमा अब हामीहरूका घर घरै गाडी बसे, अनावश्यक गाडीलाई हामी कहाँ के गरियो भनेदेखि सवारी साधन र काममा प्रयोग गर्नका लागि हामीलाई हथ्यौडोको रूपमा प्रयोग गरिन पर्ने ठाउँमा सान र फुर्तीको निम्ति नेपालमा गाडी भए पछाडि के के न हुन्छ भने जस्तो भयो। तपाईँ हाम्रो दैनिक जनजीवनलाई सहजीकरणको लागि चाहिएको हो नि त गाडी, तर सहजीकरणको लागि नभएर यसलाई पैसा सम्पत्तिसँग तुलना गरियो। कोसँग कति महँगो गाडी छ, सरकारको कति माथिल्लो तहको कर्मचारी हो, अब उसलाई सो बमोजिमको कार चाहिने भयो, ल्यान्ड क्रुजर पाडो चाहिने भयो सचिवहरूलाई, हो कि होइन?
एकदम।
उनीहरू कमको गाडी नकिने, सचिवज्यूलाई कहाँ हुन्छ हो? लाज मर्दो स्कर्पियो चढेर हेर्दा लाज हुँदैन? क्रेटामा आएर पुर्र गरेर त्यो हुन्डाईको आइटेना हुन्छ भन्ने भयो। र राज्यले अनि पाडो, पजेरो, फर्चुनर यस्ता यस्ता गाडीहरूमा लगानी गर्न थाल्यो। यी गाडीहरूलाई लाखभन्दा कमका गाडीहरू, गाडी लाखका इज्जत करोडको, यो पोलिसी बोकेर आउनु पर्दैन सरकारले। अब सरकारले करोड माथितिर जाने गाडी किन्दैन, करोडको शब्द लागु हुँदैन। करोडको गाडी चढ्ने हो भनेदेखि सम्बन्धित कर्मचारीले जसले चढ्ने हो त्यसले पैसा हाल्नुपर्छ भनिदिउँ त।
स्कर्पियो 70-75 लाख पर्ने गाडीको वा क्रेटा 60-65 लाख पर्ने गाडीमा चढेर जाँदा सचिवलाई हुन्छ चाहिँ के? बरु हरेक सरकारी गाडीहरू एकै किसिमका कलरका परैबाट देख्दै चिनियोस्। त्यो चिने पछाडि त्यो गाडीमा चढ्ने मान्छेको नन करप्टेड भए पछाडि इज्जत आओस् क्या, त्यो करोडको इज्जत हुन्छ। त्यो गाडी देख्ने बित्तिकै मान्छे ऊ त्यो इन्डियामा तपाईँको त्यो सेतो गाडी, सेतो ट्याक्सी छ नि टाटा कम्पनीकै, त्यो सेतो गाडी चढेर आएको, त्यो सेतो गाडी देखे पछाडि सबै थर्कमान हुन्छ।
त्यस्तो हुन्छ।
गाडी चलाउने गर्ने देखे पछाडि त्यो गाडीको इज्जतै त्यति माथि छ। गाडीको मूल्य छैन, गाडीको मूल्य छैन, तर गाडीको त्यो गाडी चढेर त्यो गाडी देखे पछाडि छ नि तपाईँको बाटोमा हिँड्ने सबै सवारी साधनहरू सजग भइसकेका हुन्छ। हाम्रा यी फटाङ्ग्राहरू चढेर हिँडेको गाडी देखे पछाडि त्यो झको प्लेट लेखेको ल्यान्ड क्रुजर पाडो देख्यो भने नि जुरुको उचालेर खोल्सा हालिदिउँ कि भने जस्तो हुन्छ कि हामीलाई। त्यो त्यति जनतालाई रिस उठ्छ, किनभने उसको काम छैन। जस्तो योजना आएको उपाध्यक्ष होइन, म योभन्दा अगाडि हाम्रो धुन्दुको पाला योजना आयोगका उपाध्यक्षको पठा पुगेका थिएँ। मैले यो रैथाने खेतीको बारेमा र सवारी साधनमा चाहिँ तपाईँको यो छ नि पठाओ, एनी टाइम एभ्रिवेयर, कुनै पनि ठाउँमा समय कुनै पनि बखतमा हामीले यो कारहरू छ नि जीप कारहरू हामीले पाउने गरी राखिदिउँ। अब पठाओ एप गर्ने भए पछाडि घर जतिखेर चाहिन्छ त्यतिखेर चलाउन पाउने र चढ्न पाइने भए पछाडि वर्षको 5 देखि 6 लाख रुपियाँ पैसा तपाईँले छुटाउनु भयो भने नि तपाईँ अहिले 1 करोड हाराहारीको भन्दा मुनिको 50 लाखभन्दा माथिको 70-80 लाखभन्दा तलको गाडी अहिले तपाईँले वर्षको 6 लाख रुपियाँ पैसा खर्च गर्नु हो भनेदेखि 6 लाख रुपियाँ खर्च गर्ने हो भनेदेखि गाडीको गाडीमै तपाईँलाई हिँड्न पुग्छ। तपाईँले 6 लाख रुपियाँ खर्च गर्ने भनेदेखि तपाईँले 50 लाखको गाडी किन्नुभयो भने नि तपाईँलाई 12 लाख रुपियाँ पैसा चाहिन्छ त्यो कार चढ्नलाई। 6 लाख रुपियाँ क्यास, 6 लाखले तपाईँले हरेक सुविधा विथ ड्राइभरसहित पाउनुभयो, अनि त्यसमाथि फेरि फेरि चुज गरी गरी पाउनुभयो र त्यो काम गर्ने मान्छेहरू सबैले रोजगारी पायो। तपाईँले गाडी पार्किङ गर्ने टेन्सन बोक्नु परेन, यो सडकको जाम खुलेआम, किनभने एक्सपर्ट ड्राइभरले गाडी चलाए पछाडि गाडी डेफिनेटली फास्ट हुन्छ। अहिले तपाईँको 60 काटेका मान्छेलाई घर भाडा आउँछ 2 लाख, छोराछोरी विदेश ए ड्याडी ल चढ्नु चढ्नु एउटा कार चढ्नु हुन्छ बाउ, तेल हालिरहनुलाई भने एउटा बिवाइडी चढ्नु न ड्याडी 50 लाखको, 25 लाखमा हालिदिन्छु, 25 लाख हजुरसँग छ होइन, ल किन्नुहोस् चढ्नुहोस्।
हो,
उसले गाडी किनिदियो। अब ड्राइभर राख्दाखेरिलाई कहाँबाट कति राख्नु, ड्राइभर जाने ठाउँ छैन, अनि आफै चलाउँछन्। अनि आफै चलाए पछाडि बुढेसकालको कारको माया लाग्छ, सानो खाल्लो देखे पछाडि किचिक्क ब्रेक हानिहाल्छ, एक गाडीमा हात राम्रो बसी आउँदैन। अनि त्यसपछि गएर त्यो गाडी स्लो हुन्छ। तपाईँले हेर्नुहोला सडकमा हिँड्दाखेरि याद गर्नु, प्राइभेट कार अहिलेका नयाँ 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 मान्छेहरूका बिवाइडी सिवाइडीहरू देख्नुहुन्छ नि, त्यसले गर्दाखेरि जाम हुन्छ, छिर्ने ठाउँमै छिराउँदैन हो, गाडी छिर्ने ठाउँमा छिराउँदैन। एउटा सानो खाल्टो देख्यो भनेदेखि त्यति माया गरेर चलाउँछ। अनि उसको मात्रै बाटो होइन, धेरैवटा गाडी हुन पर्ने त्यो स्लो हुने बित्तिकै पछाडिका गाडीहरूको प्याक बढिहाल्छ, अनि एकैचोटि जाम। यदि त्यो पिकअप एन्ड ड्रप भयो भनेदेखि यो पार्किङ जरुरतै छैन। पिकअप एन्ड ड्रपमा कसरी पार्किङ गर्नु पर्यो? निश्चित ठाउँमा बस्छ, एप लिएर बस्छ, सर मान्छे झार्छ, त्यो ठाउँमा गएर बस्छ, जहाँनिर पार्किङ राज्यले छुट्याइदिएको हुन्छ त्यहाँ बस्छ, अथवा मासिक रूपमा कहाँबाट तिर्नुपर्ने हो त्यहाँ बस्छन्, अनि राउन्डमा जान्छ टिप गरेर। अब पार्किङको चार्ज दिनु पर्यो। जस्तो न्यु रोड जानुभयो तपाईँ 5 घन्टा न्यु रोडमा काम छ, 5 घन्टासम्म त तपाईँको गाडीले न्यु रोड अकुपाई गर्यो नि त, 5 घन्टासम्म त्यही गाडीले अरू पाँच ठाउँमा गएर 2500 कमाइसक्छ। त्यो ड्राइभरको नि कमाइ हुन्छ, सुविधा पाउनेले नि सुविधा पाउँछ। यस्ता कुराहरू, यी धेरै कुराहरू छन् र यो राखेर आउनुपर्ने हुन्थ्यो, त्यो आएन होइन। बजेटले अब सम्बोधन गर्छ कि गर्दैन, यस्ता कुराहरू नीति तथा कार्यक्रममा आउनु पर्थ्यो। अब मेरो त नीति तथा कार्यक्रमको पहिलो बुँदै थियो मेरो, अनिवार्य खर्च सरकारको जिम्मेवारी, तपाईँहरूले कमाएको पैसाले तपाईँहरूको आँगनमा फुलबारी।
पहिलो नि
मेरो त पहिल्यै त्यही थियो शब्द के, अनिवार्य खर्च सरकारको जिम्मेवारी, तपाईले कमाएको पैसाले तपाईको आँगनमा फुलबारी। यो कसरी सम्भव छ? तपाई हामीले तिरेका करहरूबाट तीनवटा क्षेत्रमा कम्तीमा 30% पैसा लिएर गएर छुट्याउनु पर्छ राज्यलाई। त्यो सेक्टरले हेर्ने हो जम्मै काम, राज्यले होइन। राज्यले त्यसलाई अनुगमन गर्ने हो, त्यसमाथि चाहिँ अनुगमन गर्ने हो। जस्तो तपाईले घर किन्नुभयो काठमाडौँ 2 करोडको, रजिस्ट्रेसन गर्न जाँदाखेरि तपाईँको झन्डै 12% कर लाग्छ हो। 2 करोडको घर किन्दाखेरि 24 लाख राज्यले
24 लाख लान्छ है।
लान्छ। जग्गा बेच्नेका तर्फबाट 5% लिएर जान्छ, 7% लान्छ अझ एक वर्षभित्रै बेच्यो भने नाफाको त। अनि त्यस पछाडि गएर बेच्नेका तर्फबाट किन्नेका तर्फबाट 4-5%, 7 5 12 भएन। अब त्यति पैसा लिएर जाँदा 24 लाख रुपियाँ पैसा लिएर जाँदाखेरि 2,40,000 रुपियाँ पैसा सामाजिक सुरक्षा कोषमा राख्दै 61 वर्ष पुगे पछाडि पेन्सन they. साधारण खाताबाट दिनुपर्ने होइन, केलाई तँलाई 78 र 80 भनेर कुटाउनु पर्छ। व्यक्तिहरूले जम्मा गरेको पैसा हो, तल पछिल्लो पिँढीले जम्मा गर्दै जान्छ, अघिल्लो पिँढीले खाँदै जान्छ। हेर्नुहोस् है, पोखरीमा पानी हालेर पोखरीभरिको पानी राखेर अनि पोखरीबाट नागेर गएको पानी मात्रै दिए जस्तो हो। इभ्यालेबल जहिले पनि हुन्छ नि, जस्तो हामीहरूको कुलेखानीमा पानी भरि हुन्छ होइन, बेलुका बत्ती निकालिन्छ घट्छ, पिकाहरूमा बत्ती निकालिन्छ घट्छ, अरू बेला जम्मा भएर आउँछ, भोलिपल्ट जाँदाखेरि उति भरिको भरि नै हुन्छ, फेरि पिकाहरूमा झिकिन्छ, त्यही गर्ने होइन, त्यहाँको बत्ती त्यही गर्ने होइन कुलेखानीको हो। त्यसरी यसलाई गरिदेऊ। एक दोस्रो, स्वास्थ्य बिमामा लिएर गएर पैसा हालिदेऊ, त्यसबाट कति पैसा भ्याउँछ त्यति बराबर सम्पूर्ण जनताको विथ विनोद चौधरीको पनि उपचारमा त्यति नै खर्च हालिदेऊ। ए कति भन्छन् भने धनीलाई किन दिनु भन्छन्, कर चाहिँ धनीले तिर्ने अनि फोकडिया एक सुकुन नतिर्ने त्यसलाई चाहिँ बचाइदिनु पर्ने,
करलाई धनीलाई पनि दिनु पर्यो।
त्यसलाई चाहिँ होइन। उसले तिरे चाहिँ अर्थ के त? तपाईँले मासिक अहिले 3 लाख रुपियाँ पैसा युट्युबबाट आउँदाखेरि 18,000 किस्ता तिरेको छ, तपाईँले कर तिर्नु चाहिँ किन नि? अर्को यो जम्मा महिना 18,000 कमाउँछ, अनि त्यो त धनी छ त्यसलाई दिनु हुँदैन, फटा कमानु ऊ उसलाई कमाउनु रोकिदिएको छ। त्यसकारण राज्यले धनी र गरिब, महिला र पुरुष, उच्च जात निचो जात के पनि भन्दैन, मान्छे भन्छ। कमाउने अवसर जम्मैलाई दिएको छ, बराबर गर। त्यस पछाडि के हुन्छ भने ओनरसिप हुन्छ मान्छेलाई, किनभने राज्यलाई जसले बढी कर तिरेको छ सोको आधारमा यति कर तिरेको मान्छे फियरनेस व्यापार भएर कर तिरेको छ भने मान्छेले पायो त, फियरनेस गर्छ नि त उसले, यो राज्यको भाग हो भनेर गर्छ नि त हो। त्यो भएको हुनाले धनी गरिब भनेर काहीँ केही छुटाउनु हुँदैन, जम्मैले तिरेका करका शीर्षकमा सबैलाई एक समान व्यवहार गरिदिनुपर्छ राज्यले। नागरिक जम्मै बराबर हुन्। जसले बढी कमाएर कमाउन सक्छ उसले मोज बढी गर्छ, जसले मोज बढी गर्छ त्यसले धेरै कर तिर्छ, जसले कर धेरै तिर्छ उसको पाउने पैसाभन्दा बढी कर तिर्या हुन्छ, उसले बढी तिर्या कर तिर्नै नसक्नेले पाउँछ। उसको लागि त्यो कमाउनै नसक्नेको लागि त्यो मात्रै भने पनि ल्याइदिनु, मेरो लागि धनीले गरिदियो भन्ने भएन। अब अहिले तपाईँको के छ, धनी हुने बित्तिकै यो डाका चोर फटा त्यसलाई किन दिने, त्यसको भनेपछि घरै जलाउनु पर्ने, त्यसको फ्याक्ट्री देख्ने बित्तिकै माफिया,
पैसा धेरै हुने बित्तिकै
पैसा धेरै हुने बित्तिकै त्यो उही पहिला माओवादी पाला सामन्ती, यस्ता शब्द प्रयोग गरेर अनि प्लेन किन्ने मान्छेले प्लेन नकिन्दे, दुबईमा गएर 20,000 जाने 20,000 आउने गरेर 40,000 रुपियाँ टिकट किन्न पाउँछ रे गरिबले, हिँडेर गएर दुबईमा गएर कमायो केटा हो कमायो, दुबई गएर कमाइन्छ।
लुटेरा।
प्लेनमा 20,000 पाएको किन? 12 अरब पर्छ हो एउटा प्लेनलाई। 10%मा के 20% मात्रै डाउन पेमेन्ट, बाँकी पैसा ऋण भनौँ भने नि 12 अरबको 20% भने कति? 2 अरब 40 करोड। 2 अरब 40 करोड हो भनेदेखि त एभरेज नेपालीको झन्डै 3 करोड नेपालीमा 2 करोड 50 लाख नेपालीभन्दा आरामको जिन्दगी 3 पुस्तालाई पुग्छ हो। 2.5 अरब भयो भने पुग्दैन। बैगा राखे ब्याजै खाएर 2% ब्याज खाए पनि 2% ब्याज खाए पनि 5 करोड आउँछ 4 महिनाको, के वर्षको 5 करोड भने कति? 2% ब्याज राख्दा एकजना व्यक्तिलाई कमाइ कति हुन्छ? एउटा परिवारलाई महिना वर्षको 5 करोड भएपछि कति खानु पुग्यो? पुग्छै पुग्दैन। तर त्यो व्यवसायीले अर्को 2.5 अरब रुपियाँ पैसा आफ्नो लगानी गरेर 10 अरब ऋण लिएर रिक्स बोकेर त्यो प्लेन चलाइदिया छ र पो 20,000मा जान पाइयो। यो सोच्नु पर्यो नि त, होइन? राज्यले के गर्ने, त्यो 20ले पुग्ने ठाउँमा तैँले 30ले चाहिँ जनता नसोस्, तँलाई घाटा छ भने 22सम्म गर हस्, 24 गराउन खबरदार पाउँदैनस्। राज्यको काम त्यो हो, प्लेन उडाएर बस्ने होइन। राज्यको काम जुत्ता कतिमा उत्पादन हुन्छ, राज्यलाई ट्याक्स तिरेर लिएर गएर जनतालाई दिने हो। जस्तो अहिले हामीले थलपतिले के गर्यो भनेदेखि प्रत्येक परिवारलाई 6 सिलिन्डर ग्यास वर्षको दिन्छु भन्यो। हेर्नुहोस्, रक्सी र चुरोटमा कर बढाइरहन्छ नि, त्यो बढेको करको रक्सी र चुरोटको करको 66% राज्य व्यवस्थापनमा लिएर गएर 33% चाहिँ त्यो पब्लिकको खाता राख्ने हो नि। भोलि बिहानदेखि हामी नेपालीलाई पनि 70 लाख परिवारलाई 7 छक्का कति 70 लाख इन्टु 6वटा होइन, 7 छक्का 42, 4 करोड 20 लाख सिलिन्डर होइन, त्यति सिलिन्डर फ्रीमा दिन पुग्यो नि। 4 दुना कति 8, त्यो 80-90 अरब रुपियाँ पैसा लाग्ने होइन सबै गर्दा होइन, त्यो फ्री अफ कस्ट सक हो, भ्याउँछ क्या। बिजुलीकै पैसा भए पनि ग्रामीण बिजुलीले के पनि पैसा लाग्दैन, 1 रुपियाँ बढी उता लिँदैन छोडिदिने भनेदेखि घरमा बाल्नेलाई फ्री भनिदिँदा केही आपत्ति पर्दैन। अहिले पनि तपाईँको 36 करोड रुपियाँ पैसा कुलमान घिसिङले फोकडमा जनतालाई फ्रीमा दिन्छु भनेर उठाएको छ। उठाएको छ भने फ्रीमा, तपाईँलाई थाहा छ त्यो पैसा कुन हो भनेर? 8 लाख घर धुरीको बत्ती जोड्या छ, वर्षको 360 तिर्छ, उसले वर्षभरिमा 1 युनिट पनि बत्ती उठ्दैन, 1 युनिट उठ्दैन। अब त्यसले छुट पाएको कि तिर्या? 25 लाख घरलाई हामीले मिना दिएका छौँ, के बिजुलीको पैसै ल्याएको छैन, त्यो मिनिमम 30 रुपियाँ लिने त्यति हो, हामीले अरू केही पनि लिँदैनौँ भन्छ उनीहरूले। तर त्यो 30 रुपियाँको नि बत्ती नबाल्ने घर 15 लाखवटा छन्, 15 लाखवटा महिनाको 1 युनिट 2 युनिट नउठाउने छ नि छैन?
हो छन्।
कतिपयका मोबाइल सुद्धा चार्ज गर्ने नभएका मान्छेहरूका झुप्रा बत्ती छ हो। अर्को गाउँभरि घरमा बत्ती लाइन जम्मै जोडेर राखेको छ, ऊ वर्षको एकचोटि घर जान्छ। अब घरमा लाइन काट्ने है, म पैसा तिर्न सक्दिनँ भन्दैन, 30 रुपियाँ तिर्दै पुग्छ, 360 तिर्दै पुग्छ। अब म घरमा गएका दिन कहिले आउनुपर्छ, के गर्नुपर्छ, लाइन काट्छ उसले? काट्दैन। अब बत्ती नै नबाली पैसा तिरेको छ त्यसले, अनि 8 लाखलाई छुट दिएर 16 लाखसम्म फ्रीमा पैसा लिए पछाडि अनि कति युनिट? 20 युनिटभन्दा कम बाल्नेलाई भनिएको छ, धेर बाल्नेलाई दिया हो र 8 लाख भने 35 देखि 36 करोड रुपियाँ पैसा चाहिँ बिना बिजुली दिएर लाइन जोडेको भरमा विद्युत प्राधिकरणले फोकटमा उठाउँछ। अहिले फोकट कस्ट उठाउँछ, भन्छ के 25 लाखलाई फ्री दिन्छु। जनता झुक्याएको हो यो, लुट्या पैसा त लुट्या हो, नबाल्या बत्तीको पैसा तिर्नु पऱ्यो भने त लुट्या हो।
त्यो डेडिकेटेड लाइनमा कति पर्यो त त्यो व्यापारीसँग कुलमानको?
ए त्यो त कति जान्छ जान्छ, त्यो त्यस्ता अरबलाई के गर्नु, त्यो 36 करोडका दरले जनताले त पाएकै होइन नि।
अनि
यो दिनलाई केही गाह्रो छैन। अब मैले तपाईँलाई हिजो उ गरेँ, अब लगभग मैले नीति तथा कार्यक्रममा भनिसकेँ, पूर्वाधार विकास गर्नका लागि तपाईँको जनतालाई सहभागी गराउनुपर्छ, विकास निर्माण कामहरूलाई त्यो गरिनु पर्थ्यो। अर्को तपाईँको सरकारले नदीजन्य पैदावार अहिले क्रसर बन्द गर्नुपर्छ, यी शब्दहरू सुन्नुहोस् है, गिट्टी बालुवा झिक्न दिनु हुँदैन, यहाँ दोहन भयो बिचरा त्यो क्रसर चलाउनेहरूको पैसा अहिले ऋणा डुबेका छन्, तिर्ने पैसा छैन, बैङ्कको ऋण छ, किस्ता चलेको छैन, होइन, मन्दी हुने बित्तिकै व्यापार भएको छैन, लरन तरेन चलेर बसेका छन्, चाहिने नचाहिँदो जति चाहिँदोलाई लाइसेन्स दिएको छ राज्यले। हामीलाई कन्ज्युम कति, प्रोडक्सन कति हुन्छ, क्यापासिटी कति, यतिवटा भन्दा चलाउन नपाउने भन्दै हुँदैन एक। अनि पैसा तिर्छ अरे भने चाहिँ लाइसेन्स जति नि दिने, अनि लाइसेन्स दिएर घाटा लाग्ने भए पछाडि त्यसले चोरी चकारी नगरिकन पुग्छ। नदीजन्य पदार्थहरूलाई नदीको संरक्षण गरेर बर्खा आउने बाढीबाट आएको लेदो ऊ जम्मा हुने ठाउँ तयार गरौँ, त्यसबाट त्यो बगेर जाने जति मात्रै जोगाएर राख्ने हो भनेदेखि नि हामीले कुनै पनि डाँडा घर भत्काउनै पर्दैन भने गिट्टी बालुवाको लागि। तराईको विकास गर्नलाई तराईका हरेक साल मङ्सिर पुस माघ 3 महिनाभित्र हरेक पुलहरू छन् नि, पुलभन्दा मुनिको एक्सप्लान 18 फिट क्लियरेन्स राख्ने गरी नदीको स्वरूप हेरेर हो 300 देखि 500 मिटरसम्म त्यहाँ 1000-1200 मिटरसम्मका पुलहरू छन् नि छैन होइन, 1 किलोमिटर झन् 1 किलोमिटरसम्मका छन् होइन तराईमा पुलहरू। अनि कतिपय चुरेबाट गएका नदीहरूमा तिनीहरूको एक्सपान्ड कति 500 मिटर 600 मिटर 700 मिटर छैन, त्यो 700 मिटरको 18 मिटर एक्सपान्ड गरेर तराईमा गएर जम्या जति सबै झिकेर अर्थात् पानी क्लियरेन्स भएर जाने त्यो रणनीति बोकेर आऊ न अहिले, त्यो बजेट बनाऊ, त्यो जम्मै झिकेर राख्ने। अब राज्यले त्यसलाई बेच्ने हो विकास निर्माणमा, त्यो लिएर गएर हाल्ने हो। टेन्डर जनतालाई गरौँ न, कति लिन सक्छस् तैँले? राज्यले स्केल नाप्दे 2 फिट मात्रै तल गइस् भने उसले जम्मा गरेको जम्मै रास हो, जम्मै रास हो, उसले पैसा पाउँदैन, जफत गर्ने त्यहाँ 2 इन्च पनि। अनि आम पब्लिकलाई पनि हेर भन्ने, पब्लिकलाई हेर्ने बित्तिकै पब्लिकले काहीँ एक्सप्लान गर्दा पुलभन्दा मुनिबाट हाम्रो 18 फिटको जुन एक्सपान्ड हुन्छ 18मा 19 फिट 20 फिट रहेछ भने गहिराइ 20 फिट हुने बित्तिकै सर्लक्क नापेर 20 फिट देखाएर भिडियो बनाएर सिडिओ बोलाएर प्रहरी बोलाएर रिपोर्ट बनाएर पत्रकार बोलाएर हाल्ने बित्तिकै उसलाई होइन 2 लाख रुपियाँ दिइहाल्ने, 1 लाख रुपियाँ पुरस्कार दिइहाल्ने, 1 लाख पुरस्कार दिइहाल्ने, जोसुकैले गरोस्। अनि त्यस पछाडि उसलाई जरिमाना तिराइहाल्ने 3 लाख, नभए उसले उठाएको मकिनहरू राज्यले जफत गरिदिने। यो गर्दा के हुन्छ, फाइदा के हुन्छ? नदीजन्य पदार्थबाट विकास निर्माणको काम भयो, नदीको पानी खुल्ला भएको कारणले गर्दाखेरि बर्खा बाढी आएको पानी जति खोलाबाट गयो, डुबान परेन।
दुईतिर फाइदा भयो,
नदी त अनि तपाईँको कटान गरेन, छेउछाउको जमिन बढी भयो मकिन भनेदेखि सिमेन्टी घोलेर राख्दैन तटबन्धमा, राज्यले बेचेर आएको पैसाले तटबन्धको लागि अरू खर्चै गर्नु पर्दैन। गिटी र बालुवा जम्मै घोलेर सिमेन्ट सहित घोलेर एकैटा खनाउँदै लिएर गए पछाडि त दुई मान्छे अग्लो बनाए पछाडि त त्यसलाई त भत्काएर फुटाएर बोकाएर लानु त सक्दैन त खोलाले, सक्छ? सक्छ हो।
सक्दैन।
अनि हामीसँग नदी नियन्त्रण पनि भयो, विकास निर्माण पनि भयो। भएको चिजलाई अप्टिमम युटिलाइजेसन किन नगर्ने? अधिकतम। अब त्यो अहिले के छ तपाईँलाई थाहा छ? तपाईँलाई तराईमा पुलको 100 मिटर तलसम्म र माथिसम्म उत्खनन गर्न पाइने छैन। बर्खा लागे पछाडि असार साउन भदौ 3 महिना नदीजन्य पदार्थ निकाल्न पाइने छैन, गिटी बालुवा केही पनि निकाल्न पाइने छैन सरकारको कानुन। जुन बेला नदीमा गिटी र बालुवादेखि सिवाय केही हुँदै हुँदैन पानीमा, 15% गिटी र बालुवा मिसिएर बग्या हुन्छ बाढी, त्यो दिन झिक्न नपाउने। झिक्न किन नदिया भन्दाखेरि त्यो झिक्दाखेरि नदीले धार परिवर्तन गरो, बस्तीलाई उजाड बनायो अथवा न खेतीयोग्य जमिनको कटान गरो, सोको लागि झिक्न नदिया होइन। त्यो कटान नहुने गरी संरक्षण गर्न सकिँदैन। 5वटा पोखरी बनाइदिनुहोस् त तराईमा पुग्ने बित्तिकै जुनसुकै नदीमा पनि त्यो पोखरीमा जम्मा भएर ओभरफ्लो भएर खोलो जाने बनाइदिनुहोस् त, दुईतिरबाट तटबन्ध बनाइदिनुहोस् त, त्यो जसले गिटी र बालुवा किन्ने हो उसैलाई जिम्मा लगाइदिनुहोस् त। बर्खा बाढी आउने बित्तिकै भरिन्छ, भरिने बित्तिकै झिकेर उसले स्टक राख्छ, हिउँदभरि बेच्छ।
इनफ भयो, क्लियरेन्स भयो, बगेर जानेको दाम आयो। बिहारले किन्न आयो भने पठाऊ र अन्तर्राष्ट्रिय मुद्रा पनि आयार्जन भयो। यसरी यो यस्ता कुराहरू सरकारले संशोधन गरेर अगाडि बढेर जानुपर्ने छ। यी कुराहरूमा सम्बोधन गरिएन, त्यसकारण यो अधुरो छ। सरकारले सुनोस्, होइन, मैले चाहिँ जनतालाई चेतना आओस् भनेर भन्ने हो, मेरो बजेट लागू गर्नलाई भने नि होइन, फुर्ती गरिरहेछ बजेटमा भने मैले चुहावट रोक भन्न खोजेको
त्यो त महत्त्वपूर्ण कुरो हो।
हो कि होइन? मैले बजेट प्रस्तुत गरेर जनतालाई घर बनाऊ भने होइन, जनतालाई आकर्षण आउने गरी व्यक्त गरेको हो। चुहावट ज्यादा छ, रोक, रोक्ने भए पुग्छ। त्यो रोक्नलाई जनतालाई सहभागी गराउनुपर्छ। जनता कतिखेर सहभागी हुन्छ, उसलाई फाइदा भए हुन्छ। फाइदा कसरी? तपाईँको भ्याट बिलमा भएको रकम लिएर गएर बिल दर्ता गरे पछाडि स्वास्थ्यको प्रिमियममा त्यो पैसा जम्मा हुने, उसको पैसा रु 15-20 हजारसम्म गरेको छ भने 1 लाखसम्मको उपचार, रु 50 हजारसम्मको भ्याट बिलबाट उसले राज्यलाई गर्छ भने 3 लाखसम्मको उपचार राज्यले गरिदिन्छ। भन्नुहोस् त, सबैले बिल बोकेर हिँड्छ, बिल बोक्छ कि बोक्दैन? सबैले बिल बोके पछाडि खरिद बिक्री त मिलान गर्नु पर्ला नि। अनि त्यो चुहावट गरेर अन्डर इन्भोइस गरेर लिएर आएको सामान यहाँ बिक्री गरेर पैसा लिने बेला बिक्री गर्न गाह्रो भएपछि पब्लिकले बिल लिएर जाने भए पछाडि चाहियो स्टक र अनुगमन गर्ने। अनि कसैले बिना बिल कसैले बेच्छ भनेदेखि राष्ट्रिय अनुसन्धानका प्रहरीहरूबाट रिपोर्ट ल्याउने बित्तिकै पुरस्कार दिने भन्ने, सिभिल ड्रेसको प्रहरीले आएर किनेर लिएर गएर उताबाट पुरस्कार खाने मान्छे राखिदिएको छ भने पछाडि जनता त्राइमाम भइहाल्छ। व्यापार गर्ने मान्छे उता नाफा गएको त हो नि, चोर्या सामान पनि उसले सिधै पाएको होइन, अलिकता सस्तोमा पाएको हो, सिधै पाएको होइन नि। अनि उसले त अलिकता जाबोको लोभमा अर्काको गलत काम अथवा चोरी निकासी पैठारी भएर आएका सामानहरू त ऊ त व्यापार गर्दैन। हेर्नुहोस्, उसले व्यापार गरेर ल्याइदिँदैन भने व्यक्तिले घर खाएर त सिद्धिँदै सिद्धिँदैन नि। अनि त्यहाँ 100 रुपियाँ बिल राख्नै पर्दैन नि चोका, आफै जतिमा किनेको हो सो बमोजिमको ट्याक्स तिर्दिन्छ, लिएर आउँछ। जनतालाई महँगो भयो, महँगो भयो भनेदेखि घटाइदियो अलिकति। अहिले त महँगो भयो, न राजस्व खातामा पैसा गयो, जनतालाई मात्रै महँगो भयो। ल हेर्नुहोस् तपाईँले, अब यहाँ मैले हिजो तपाईँलाई हिजो पनि भनेको छु होइन, यसपालि सरकारले 28 देखि 30 खरबको बजेट ल्याउनुपर्छ, अन्यथा यो सरकारले 15 महिना टिक्दैन, अर्को बजेट ल्याउन पाउँदैन। यो सरकारले अर्को बजेट ल्याउँदैन।
इनकेस
अहिले 28 खरबभन्दा कमको बजेट लिएर गोल्डन वागले सदन छिरे भने यो गोल्डन वाग्ले दोहोऱ्याएर फेरि बजेट ल्याउँदैन।
अहिलेको अवस्था के देखिन्छ त्यसमा भनिदिनुहोस् त, कस्तो आउँदैछ बजेट, कतिको आउँछ?
अहिले मैले बजारमा सुनेकोमा 18 देखि 19 खरबको सिलिङमा बसेर बजेट बनाउने भनेर लागेका छन् भन्ने सुनेको छु। त्यो बजेट आयो भनेदेखि यो सरकार टिक्दैन। शब्दका नामले 2-4 दिन कोही हाँस्लान्, आजभोलि हाँस्नु पर्दैन, त्यसले काम हुँदैन हामी भनिहाल्छौँ। सुकुम्बासी व्यवस्थापन गर्नलाई रु 5 खरब रुपियाँ 5 अरब रुपियाँ छुटाएको छु भनौँ भने सुकुम्बासीहरूले खुरुक्क लाएर त्यो पैसा आश नगर केटा हो भनिहाल्छौँ हामी।
किनभने फेरि दिने भनिरहेको छ सरकारले,
उनीहरूका हातमा पुग्दै पुग्दैन कि 5 अरब रुपियाँ भयो।
कहाँ जान्छ त?
बाँडचुँडी गर्ने भन्दा भन्दै उनीहरूको हातमा 10-15 हजार 20-25 हजारका दरले पैसा पुग्छ, अरू 1 रुपियाँ नै हुँदैन। भर्खरै 5 अरब लिएर गएको त्यो 3 महिनाभित्र सिद्धिन्छ, दसैँ अगाडि दसैँ ताका दियो भने जाँड खाएर सिद्धिन्छ। मान्छे पुनर्मुसिक भव सुकुम्बासीको सुकुम्बासी नै हुन्छ।
तर अन्त्यमा त लाल पूर्जा दिने भनेको छ नि त,
लाल पूर्जा दिएर पनि काम छैन। लाल पूर्जा दियो भनेदेखि यो सरकारले अर्को घातक काम गर्यो, गरिबलाई माथि उठ्नु दिएन।
के गर्ने त त्यसो भएदेखि समाधान
2 रोपनी जग्गा दियो तपाईँलाई, 2 रोपनी जग्गा कमाइले खान पुग्दैन, अनि खान नभए पछाडि 1 वर्ष पछाडि हुन्छ, सरकारले बेच्न नपाउने भनेर भन्छ होइन। अब बेच्न पाउने कुन दिन हो त्यही दिन छोड्दैन हिँडिहाल्छ नि। अहिले के जग्गा नभएर त्यो थापथलीमा छाप्रो हाले हो र?
के भएर त्यसो
जग्गाबाट आम्दानी नभएर अनिखेर यहाँ आएको, यहाँ बाँच्ने ठाउँमा भाडा तिर्ने नभएर छाप्रो हाल्न गएको। भएको जग्गा गाउँघरकोतिरको जग्गाबाट कमाएर आम्दानी नभएको, आम्दानी नभए पछाडि त्यहाँ टिक्न नसकेर यहाँ आएको, यहाँ पनि भाडा तिर्न नसके पछाडि छाप्रो बनाएको, छाप्रा बस्या हुनाले भाडा तिर्नु नपरे हुनाले ज्याला गरेका पैसाले परिवार पालेको। अब अहिले ज्याला गर्ने ठाउँ छैन, अब फेरि अर्को 2 रोपनी थपिँदा अलरेडी छ त 5 रोपनी।
के गर्दा चाहिँ समाधान हुन्छ त यो कुरा?
यसलाई त आय आर्जनमा जोडेर लिएर गएर भएका विस्तारित सहरहरूलाई विस्तारित गराउनुपर्छ। सहरहरूलाई नि फेरि मैले भन्दैछु नि, काठमाडौँमा जग्गा जान्छ भनेर होइन, प्लानिङ गर्ने, सिधै जग्गा लिने, ऋणमा दिने, किताबमा दिने, जग्गा सिधै आउँछ सरकारलाई। नभए भनेदेखि वन क्षेत्रको लागि ती जनताका छोराका जम्मै त्यो जङ्गलको जग्गा थपौँ, होइन? हामी कुन जङ्गललाई गर्ने? जङ्गल वाइडनेस बनाऊ, जङ्गलभित्रको बस्ती उठाइदिउँ झर्लप्पै, ताकि जङ्गलभित्रको बस्तीले जङ्गली जनावरलाई त डिस्टर्ब गरेको छ नि,